हुन्छ, के उतै गएर गरिदिनु सरलाई, हानिदिनु, मजा आउँछ सरको।
के छ गीत दामी लाग्यो? दुइटै फर्किन्छ नि फेरि यसपालि।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
नाइ नभन्नु ल टूको जस्तै अब थ्रीमा मैले गाउनु पाइनँ मेरो स्वरको कारणले, र नाइ नभन्नु लमा मलाई गाउने चान्स दिनुभएको छ विकास अङ्कल, बसन्त सापकोटा सर, उहाँलाई धेरै thank you भन्न। यो गीतलाई पनि अब नाइ नभन्नु ल टू जस्तै दर्शकहरूले मन पराइदिनुहुन्छ र राम्रो मानिदिनुहुन्छ। अर्को गीत चाहिँ अब पहिला लोक जस्तो त्यस्तो खालको छ राम्रो, अनि त्यसलाई पनि मैले फर्स्ट टाइम हो मेरो त्यस्तो लोक गाना जस्तो, त्यसलाई पनि गाउने चान्स पाएको छु।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। जुन तारा नभएको भए आकाशलाई कसैले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। हो जुन तारा नभएको भए आकाशलाई कसैले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
नाइ नभन्ला 2 पछि नाइ नभन्ला 4मा हामीले प्रेम परियार भाइलाई सहभागिता गर्न पाएका छौँ। उनको स्वरलाई नाइ नभन्ला 4मा राख्न पाएका छौँ। त्यसको लागि हामीलाई चाहिँ धेरै धेरै खुसी लागेको छ। हामीले 3मा पनि प्रयास चाहिँ गरेको थियौँ। अब उसको बढ्दो उमेरको कारणले चाहिँ गाउन सकेका थिएनन्। अहिले पनि धेरै डर चाहिँ लागिरहेको थियो के होला भनेर, तर प्रेम परियार भाइले चाहिँ धेरै राम्रो गाइदिनु भयो। हामी धेरै नै खुसी छौँ। जसरी नाइ नभन्ला 2को गीतले एउटा चर्चाको शिखर छोएको थियो, सारा नेपालीहरूले मन पराइदिनु भएको थियो, त्यसरी नै नाइ नभन्ला 4को प्रेम परियारको स्वरलाई, यो गीतलाई सबैले मन पराइदिनुहुन्छ भन्ने कुरामा मलाई पुरा विश्वास छ।
थ्रीमा चाहिँ अलिकति उसको त्यो भोइसको चाहिँ भनौँ न बढ्दो उमेरको कारणले ट्रान्जिसनल पिरियड भनिन्छ त्यसलाई, त्यसमा अहिले सहभागी गराउन चाहिँ चाहेर पनि सकिरहेको थिएनौँ। तर फोरमा चाहिँ एउटा गीत गर्दै जाँदाखेरि विकास दाईले लेख्नु भएको शब्द र उसलाई चाहिँ मैले फोमा चाहिँ गर्दाखेरि चाहिँ अलिकति उसको भोकललाई मध्यनजर गरेर कम्पोज पनि त्यही अनुसारको गरेको थिएँ र उसलाई सुट पनि गर्यो। र फोमा चाहिँ अब हाम्रो टिमको मान्छे हो र टिमलाई फेरि टिमको मान्छेलाई नै फेरि हामीले चाहिँ फोमा चाहिँ ल्याएको छौँ। एकदमै राम्रो भएको छ। उसले धेरै फिल्डमा गएको छ र एक दुई ठाउँमा चाहिँ भनौँ न अलिकति हाई नोटेसनले गर्दा प्रब्लम भए पनि तर समग्र रूपमा जाँदाखेरि चाहिँ एकदमै म सन्तुष्ट छु र अवश्य पनि श्रोताहरू पनि, सुन्ने श्रोताहरू पनि जसरी टूमा जसरी सन्तुष्ट हुनुभएको थियो नाइन फोमा गएर पनि यो गीतलाई यो सुनेर र यो शब्द सङ्गीतदेखि लिएर यसको प्रेम परियारको भोकलदेखि लिएर सम्पूर्ण कुराहरू सुनेर चाहिँ अवश्य पनि श्रोता दर्शकहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ भन्ने चाहिँ हामी अपेक्षा गरेका छौँ।